टुनामुना गर्ने बुढी। एकादेशको कुरा हो। कुनै एउटा गाउँमा एउटा बुढी आइमाई बस्थिन्। तिनलाई टुनामुना पनि गर्न आउँथ्यो। एक दिन एउटा राजा घुम्दै घुम्दै त्यही बुढीकोमा पुगेछन्। राजालाई देख्ने बित्तिकै बुढीले टुनामुना गर्ने विचारले टुनामुनाको जालो फ्याँकी। अनि बुढीको टुनामुनाको प्रभावले राजालाई बुढीप्रति धेरै दया माया लागेर आएछ। त्यसपछि राजाले आफूसँग भएको सम्पूर्ण गहना फुकाली उसलाई दिएछन्। ती बुढीले पनि आफ्नो काम फत्ते भएको देखि हर्षले गदगद हुँदै सम्पूर्ण गहना जमिन मुनि गाडिछन्। धेरै समय हुँदा पनि राजा नफर्किएपछि राजालाई खोज्दै राजाका सिपाही र मन्त्रीहरू त्यहीँ आइपुगेछन्। आफ्नो राजालाई त्यस्तो अवस्थामा देखेपछि मन्त्रीले भने, महाराज, सरकारका सम्पूर्ण गहनाहरू कहाँ गए? यस्तो गति कसरी भयो? त्यसपछि राजाले मन्त्रीलाई जवाफ दिएछन्, दुखी उपर सहयोग गर्नु त मेरो कर्तव्य ठान्छु। त्यहाँ एउटा गरिब बुढी रहेछन्, उनलाई सबै गहना दिए। राजाको त्यस्तो कुरा सुन्ने बित्तिकै मन्त्रीलाई साह्रै रिस उठेर आएछ। अनि उसले भनेछ, सरकार, त्यो बुढी अहिले कहाँ छे? कि त्यो टुनामुना गर्ने बुढी त होइन? म त्यसलाई त्यहीँ गएर तरबारले काटेर टुक्रा टुक्रा पारिदिन्छु। यति भनेर ती मन्त्री बुढी कहाँ गए। बुढीलाई देख्ने बित्तिकै मन्त्री पनि बुढीको जालोमा परे। त्यसपछि मन्त्री कहाँ गयो, किन आएन भनेर खोज्दा राजा पनि त्यहीँ आइपुगे। उता मन्त्रीले भने आफ्नो लुगा समेत खोलेर त्यस बुढीलाई दिएछन्। त्यसपछि राजा र मन्त्री आफ्नो दरबारतर्फ लागे। जब उनीहरू दरबार पुगे, उनीहरूको त्यस्तो हालत देखेर रानी छक्क परिन्। अनि उनले भनिन्, महाराज, यो कुन गति गरेर सवारी भइबक्सेको? सरकारका सम्पूर्ण गहनाहरू खै? मन्त्री पनि बौला जस्तो भएर आएका छन्। यस्तो के गति गरिबक्सेको? त्यसपछि राजाले जवाफ दिए, गाउँमा एउटी बुढी आइमाई रहेछन्, उनलाई सबै कुरा दिएर आयौँ। राजाको यस्तो कुरा सुनिसकेपछि रानीले फेरि सोधिन्, भइगयो त, हजुरले ती बुढीलाई दिइबक्सेछ, मन्त्रीले चाहिँ कसलाई दिए नि? अनि राजाले जवाफ दिए, मन्त्रीले पनि तिनै बुढीलाई दिए। राजाको यस्तो कुरा सुन्ने बित्तिकै रानीको क्रोधको सीमा रहेन। त्यसपछि कहाँ छे त्यो जाली बुढी भनेर हातमा तरबार लिई मन्त्रीलाई साथमा लिएर गइन्। रानीलाई देख्ने बित्तिकै बुढीले आफ्नो टुनामुना गर्न लागि। यसरी बुढीलाई मार्छु भनेर गएकी रानी बुढीलाई देख्ने बित्तिकै ऊप्रति माया जागेर आएछ। अनि उनले पनि आफ्नो सबै गहना फुकालेर त्यसै बुढीलाई दिइन्। यसरी रानी भित्र गएको निकै बेर हुँदा पनि रानी नआएपछि मन्त्रीलाई शङ्का लागेछ। त्यसपछि डराई डराई उनले एउटा प्वालबाट चियाएर हेरेछन्। यसरी प्वालबाट हेर्दा रानीले आफूले लगाएको कपडा समेत फुकाल्न लाग्दा मन्त्रीले भने, अब चाहिँ भएन, केही न केही त गर्नै पर्यो। यति सोचेर मन्त्री घरभित्र पसे। घरभित्र पसेर एकैचोटिमा त्यस बुढीलाई आफ्नो तरबारले दुई टुक्रा बनाइदिए। अनि मन्त्री र रानी सरासर त्यहाँबाट आफ्नो दरबारतर्फ हिँडे। केही पर पुगेपछि रानीले पछाडि फर्केर हेर्दा त्यो मरेकी बुढी रानीको पछि पछि लागेर आइरहेकी थिए। त्यसपछि रानीले डराई डराई मन्त्रीलाई भनिन्, हेर त मन्त्री, त्यो मरेकी बुढी त पछि पछि आउँदैछ। त्यसपछि मन्त्री र रानी डराई डराई छिटो छिटो आफ्नो दरबारको बाटो लागे। त्यसपछि राजाको सामु रानीले सम्पूर्ण वृत्तान्त बताइन्। रानीको कुरा सुनेर सारा दरबारियाहरू पनि अचम्मित भए। त्यो दिन त्यत्तिकै बित्यो। त्यसको भोलिपल्ट राजाले एउटा सभा बसाले। सभामा राजाको हुकुम भयो, मेरा सम्पूर्ण प्यारा मन्त्री र भाइ भारदारहरू हो, तिमीहरूमध्ये जसले त्यो बुढीलाई मारेर यहाँ ल्याउँछ त्यसलाई वीर घोषणा गरी आधा राज्य दिनेछु। राजाको यस्तो हुकुम सुन्ने बित्तिकै सबैको मनमा राज्यप्रतिको लोभ जाग्यो। सारा भाइ भारदारहरू त्यो बुढी भएको ठाउँमा पुगे, तर कोही अघि सर्न भने सकेनन्। यसरी सबैजना टाढा बसी बुढीको घर मात्र हेरेर बस्न लागे। टुनामुना गर्ने बुढीले यो कुरा चाल पाई र टुनामुना गर्न लागि र त्यसपछि ती बुढीले राजाका सम्पूर्ण फौजहरूलाई एकैछिनमा भेडा बाख्रा बनाइदिए। उता राजाको मनमा शङ्का उत्पन्न भयो र कुरा बुझ्न पठाउँदा सबै फौजहरूले भेडा बाख्रा भएर घाँस खाइरहेको देखे। यस्तो खबर पाउन साथ राजाले त्यस बुढीको शक्तिको तारिफ गर्न लागे। त्यसपछि ती राजाले बदला लिने भावना त्यागिदिए र त्यस गाउँमा फर्केर कहिले पनि गएनन्, न त त्यो बुढीको नाम नै लिए।